भनिन्छ नि, हामी मान्छेहरूका रहरहरू असीमित हुन्छन् भनेर। त्यस्तै दुःखको नदीले कहिले एउटा किनार त कहिले अर्को किनार लगाइरहेको र कुन दिन दुःखको बाढीले बगाएर कुन बगरमा पुरिदिन्छ भनेर आफ्नै भविष्य थाहा नभएको म आफ्नो हैसियतभन्दा निकै टाढा केदारनाथ धाम जाने ठुलो सपना देख्न थालेँ। भोक लागेको बेला खाजा खानलाई पनि सोच्नुपर्ने बाध्यता भएका हामी भुइँ मान्छेको सपना साकार हुन केही समय नलाग्ने त कुरै भएन। तैँले कोरियन भाषा पास गरेको यत्रो समय भइसक्यो, कहिले जान्छस् कोरिया? अब तेरो कोरिया हुँदैन कि क्या हो? यस्तै आफन्तहरूका प्रश्नले दिक्क बनाइरहेको बेला साथीभाइसँग केही पैसा सरसापट गरेँ र साथीहरू इन्द्रराज पौडेल र दीपक पुबेको साथमा केदारनाथको यात्रामा निस्किएँ। आफूसँग भएको पैसाले केदारनाथ पुगेर फर्किन पुग्छ कि पुग्दैन भनेर सोच्दा सोच्दै गाडीले काठमाडौँ छोडेको पत्तै भएन। रातभर नारायणगढ बुटोल सडक खण्डको धुलो हिलो र खाल्डाहरूसँग लड्दै गाडी बिहान 11 बजे गोरुसिंगे पुगेर रोकियो।
कहाँ हो यार, गोरुसिंगे भन्ने ठाउँमा आइपुग्यो साथीहरू होइन। ट्याक्क खाना खाना गाडी साइड रोकेको छ।
हामीले गाडी रोकेको होटलभन्दा अर्कै होटलमा खाना खायौँ। 3:30 बजेतिर गाडी पुष्पलाल चोक नेपालगञ्ज पुग्यो। हामीले घर फर्किन लागेको परदेशी जस्तो हतार हतार परदेश जाने गाडीको टिकट काट्यौँ अनि नेपाली पैसासँग केही भारू पैसा साट्यौँ र हरिद्वार जाने गाडी चढ्यौँ।
चेकिङ भनौँ न, एउटा चेकिङ सकिएर हामी चाहिँ गाडीमा बसिसकेका छौँ। अब धेरै मान्छेहरू चेकिङ गरेर आउन बाँकी छ। उता चाहिँ पैदल आउनु पर्ने रहेछ होइन।
बिहान 5 बजे नै गाडीले हामीलाई हरिद्वार पुगायो।
कताबाट आएको? उताबाट आएको।
बसपार झरेर गङ्गा किनारतिर निस्क्यौँ। हामी हिन्दूहरूको आस्थाको ठुलै तीर्थस्थल हो हरिद्वार। सायद त्यही भएर होला पाप गर्ने उमेर भइ नसकेका भर्खरका दुधे बालकलाई पनि पाप मेटिन्छ सोचेर होला गङ्गाको पानीमा चोपलेर पाप गरिरहेका थिए मान्छेहरू। बिहान 10 बजेतिर हामी हरिद्वारदेखि सोनप्रयागसम्म जाने गाडी चढ्यौँ। गाडीका सबै मान्छेहरू भोले बाबाको दर्शन गर्न भनेर हामी जस्तै कैयौँ दिनदेखि घरबाट निस्केका रहेछन्। कर्णाली नदीको किनार जस्तै देखिने गङ्गा नदीको किनारै किनार गाडी हिँडिरह्यो। कर्णाली नदीको किनार जस्तै देखिए पनि बाटो कुनै सौतेनी आमाले पेटभरि खाना नदिएको बालक जस्तै देखिने हाम्रो कर्णाली राजमार्ग जस्तो थिएन। बेलुका 5 बजेतिर हामी सोनप्रयाग पुग्यौँ र गौरीकुण्डतिर हिँड्यौँ। अँध्यारोमा गौरीकुण्ड पुग्यौँ। जिब्रोले केही नबोले पनि केही पर्खिरहेका जस्ता देखिने अनुहार र केही खोजिरहेका जस्ता देखिने आँखाले हामीलाई नेपालीहरू चिन्न गाह्रो भएन। गौरीकुण्डमा नेपालीले नै त्यहाँ काम गर्ने नेपालीहरूको लागि खोलेको सानो होटलमा ठुलो सम्मानका साथ रात बितायौँ।
तर यहाँ आगो ताप्नु मजा आउँछ नि यार है जाडोमा।
भर्खर अन्मिएर पराई घर आएकी कुनै दुलै जस्तो मनमा केही डर र केही उत्साहका साथ झिसमिसमै उठेर हामीले गौरीकुण्डदेखि पैदल यात्रा सुरु गऱ्यौँ। गौरीकुण्डदेखि अलि माथि पुगेपछि स्वदेशमा केही आधारभूत आवश्यकता पुरा गर्न सक्ने विकल्प नभेटाएर आफ्नो क्षमताभन्दा ठूला भारी बोकिरहेका धेरै नेपाली दाजुभाइहरू भेटिन थाले।
अनि केदारनाथको आवरणसँगको आकर्षण बिस्तारै कम हुँदै गयो। हामीलाई हाम्रै दाजुभाइहरूको दुःखले तान्न थाल्यो। हुन त देशका भविष्य नै देशमा भविष्य नदेखेर आफ्नो र आफ्नाहरूको भविष्य बनाउने सपना बोकेर परदेशिनु पर्ने बाध्यता भएको देशका मान्छे पो हौँ हामी। मान्छेको परिस्थिति र बाध्यताले उमेर नभन्दो रहेछ। त्यसैले प्रत्येक पाइला पाइलामा भेटिन्थे भर्खर उदाउन लागेको बिहानीको घाम जस्ता युवाहरू र अस्ताउन लागेको डाँडामुनिको घाम जस्ता बुढा बाहरू। यो संसारमा सपना नदेख्ने मान्छे को होला र? हामी सबै सपना देख्छौँ, तर आफ्नो देशमा रोजगारीको अभावको कारण कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूबाट केदारनाथ पुगेका नेपालीहरू दिनौँ सपनाको भारी बोकेर 18-20 किलोमिटर तलमाथि गरिरहन्छन्। हो, सपनाको भारी। यो बाटोमा भेटिने हरेक नेपालीहरूको परिस्थिति, बाध्यता र अभावहरूको अघि नेपालीले बोक्ने यात्रुको तौल र सोनप्रयागदेखि केदारनाथ मन्दिरसम्मको दूरी केही पनि होइन। सोचौँ त, निकै व्यस्त साँघुरो भिरको बाटोमा हिँडेर केदारनाथ मन्दिर पुग्ने कल्पनासम्म पनि गर्न नसक्ने गरुङ्गा मान्छेहरूलाई बोकेर उनीहरूको सपनाको गन्तव्य केदारनाथ धामसम्म पुगाइदिने हाम्रा दाजुभाइहरूका दुःखका भारी कति गरुङ्गा होलान्। जुन बाटोमा बिछाएका ढुङ्गाहरू पनि हार मानेर खिँदै गएका छन्, त्यही बाटोमा आफ्नो क्षमताभन्दा ठूला भारी बोकी दिनौँ तलमाथि गर्दा बगेका पसिनाका नदीहरू कहाँसम्म पुग्छन् होला। बाटोमा कति दाईहरू त गौरीकुण्डबाट मान्छे नपाएर रित्ता डोका बोकेर माथिबाट तल आउने यात्रु भेटाउने आशै आशमा खाली उकालो चढिरहेका भेटिन्थे। यसो हेर्दा भारी बोकेर हिँडिरहेका मान्छेभन्दा भारी नभेटाएर खाली डोका बोकेर हिँडिरहेका मान्छे निकै दुखी देखिने। लाग्यो कुनै रेस्टुरेन्टको कुनै टेबुलमा मदिरा पिउँदै कुरै कुरामा पैसा भनेको केही होइन भनेर गफ लगाउने कुनै साथी जिन्दगीको कुनै मोडमा पैसाको लागि यो ठाउँमा भारी बोक्न पुग्नु। ओहो, रामबाडाको पुलदेखि माथि देखिने उकालो कसरी चढ्छन् होला पिठ्यौँ र डोली बोक्नेहरू। अझ डोली बोक्नेहरू त महँगो बजेटमा बन्न लागेको कुनै फिल्मको एउटा गीतको कुनै डान्स स्टेप जसरी पाइलामा पाइला एकसाथ मिलाएर। यस्तो लाग्छ डोली बोक्नेहरूका पैतलाले त्यो बाटो र बाटोका प्रत्येक ढुङ्गाहरूलाई चिनेको वर्षौँ भइसक्यो। जति माथि गयो त्यति नै सुन्दर देखिने दृश्य, दृश्य जति नै सुन्दर देखिने भए पनि कतै बाटोको कुनामा भारी बिसाएर पसिना पुछिरहेका बाहरूलाई देख्दा निकै नै रमाइलो लाग्यो। कति नेपालीहरू टाउकाको भारी बिसाएकै ठाउँमा श्वास फेर्न छोड्छन् र बिसाउँछन् अरे आफ्नो दुःखको भारी सधैँको लागि। काश भारी बोक्दा बोक्दै अस्ताएका आफ्ना नागरिकहरूको ऋणको भारी हाम्रो सरकारले बोकिदिनु। बल्खु भक्तपुर सडकमा कुनै ट्यापे राइडरले बाइकको एक्सिलेटर बटारेर ओभरटेक गरे जस्तै गरी खच्चरको डोरी तानेर ओभरटेक गर्ने खच्चरवालाहरूका पनि आफ्नै दुःख होलान्।
तर पिठ्यौँ र डोली बोकिरहेका नेपालीहरूलाई हेप्ने उनीहरूको स्वाइक पनि सही नसक्नुको छ। हामी मान्छे दुःख, पीडा, भोक, निन्द्रा व्यक्त गर्न सक्छौँ, तर लगाम वा डोरी तानिरहेको कुनै मान्छेको पछि पछि निकै भारी सामान्य यात्रुहरूलाई बोकेर केदारनाथका पहाडहरूमा दौडिरहेका आवाजविहीन खच्चरहरूको कोलाहल कसले सुनिदिने, कसले बुझिदिने? यसो सोचेँ, सोचेको पुग्छ भनेर धेरै टाढादेखि धेरै दिन लगाएर केदारनाथ धाममा दर्शन गर्न आएका भक्तजनहरूलाई बोकेर तलमाथि गरिरहने हाम्रा दाजुभाइहरूको सोचेको कुरा पुग्छ कि पुग्दैन होला। बीचबीचमा थाकेका मान्छेहरूको लागि बस्ने ठाउँ बनाइएको रहेछ। लगभग प्रत्येक 100 मिटरको दूरीमा खच्चर र मान्छेहरूले गरेको फोहोर सफा गर्ने मान्छे खटाइएको हुने रहेछ। यहाँको बाटोमा हिँडिरहँदा मलाई हाम्रो बडीमालिकाको सम्झना आइरह्यो। काश बडीमालिकामा पनि हाम्रो सरकारले सँगै दुईजनासम्म हिँड्ने मिल्ने बाटो बनाइदिनु। घोडापडाउ पुगेर आँखाले जब वरिपरि केही फन्का मारे अनि लाग्यो यो ठाउँमा मान्छेहरू पुग्नलाई यत्तिकै मरिहत्ते गर्ने रहेनछन्। हुन त पौराणिक कथा अनुसार पाण्डवहरूले शिवजीलाई भेटेको ठाउँ पो हो यो। यो युगमा यहाँ शिवजी नै नभेटिए पनि यहाँ पुगेका हरेक मान्छेहरूलाई स्वर्ग पुगेको आभास हुन्छ होला। यो ठाउँलाई स्वर्ग भनेर वर्णन गर्न मन थियो। यो ठाउँलाई स्वर्ग भनेर वर्णन गर्न मन थियो, जब यहाँ आफ्नाहरूका दुःख आफैले देखियो अनि खै किन हो किन मन यसै बदलियो। जब देखेँ केदारनाथ मन्दिर परिसर वरपर कसैलाई पर्खिरहेका जस्ता देखिने डोली ढोका र कसैलाई खोजिरहेका जस्ता देखिने हाम्रा दाजुभाइहरूका आँखाहरू, मलाई लाग्यो सायद जीवनमा सबैभन्दा गाह्रो काम भनेको कसैलाई पर्खिनु हो। कोही भेटिएपछि एकछिन त हाम्रा दाजुभाइको अनुहारमा खुसी, कुनै रोइरहेको बच्चाको चक्लेट पाएपछिको अनुहारमा देखिने खुसी जस्तै देखिने। हुन त बच्चाको खुसी चक्लेट नसकुन्जेल मात्रको हो अनि हाम्रा दाजुभाइको खुसी केही कदम नहिँडुन्जेलसम्मको मात्र। कुनै रसायनशास्त्रको कमजोर विद्यार्थीले नतिजा के आउँछ भनेर थाहै नपाएर प्रयोगशालामा विभिन्न तत्त्वहरू प्रयोग गरे जसरी वर्षौंदेखि हाम्रो देशलाई धेरैले प्रयोगशाला बनाइरहे र नाम दिए राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र। धेरै मान्छेहरू धेरै पटक प्रधानमन्त्री, मन्त्री बने, तर देश कहिल्यै बनेन। धेरैलाई धेरै पटक प्रधानमन्त्री, मन्त्री बनाउने जनताहरूले गरिबी, अशिक्षा, बेरोजगारी बाहेक केही पनि पाएनन्। गाउँबाट देश बनाउँछु भनेर जनताहरूलाई मूर्ख बनाएर भोट माग्दै सहर पसेकाहरूले आफूलाई बनाए, आफ्नाहरूलाई बनाए, तर देश कहिल्यै बनाएनन्। चुनाव आउँदा मात्र हो नेताहरूको अनुहार गाउँले देख्ने भनेको।
भोट देऊ भन्ने बेलामा दिन्छु भोट हेर्दै हेर्दै उहाँले तिनीहरू सकलै देखिन्न।
भोट माग्न आए बेला त खाप्छ अनि नमस्कार गर्छन्। अनि जो नेताहरू भए पनि आफ्नै आफ्नै मतलबी खिच्छन्, आफ्नै स्वार्थको निम्ति लड्छन्, आफ्नै बच्चा कोरियन पढाउँछन्, अमेरिका पढाउँछन्, काठमाडौँ पढाउँछन्। हामी गरिबलाई भोट देऊ भन्ने बेलामा दिन्छन्।
नेपाल सरकारलाई thank you भन्छु म।
Thank you. के गरेको thank you भन्नुहुन्छ?
सबै नेपालीहरू बिछाडेकोमा सरकार यस्तै अब हुन्छ, मोबाइलमै देखिन्छ। अब सामान्य त गएको छैनौँ हामी होइन, यही मोबाइलमा यस्तो भयो उस्तो भयो यस्तो भन्यो, अब प्रचण्डले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, अनि बालेनले यस्तो गर्यो, रविले यस्तो गर्यो त भन्या सुनिन्छ। अब
नै मानिलिएलाई ठिक छ भन्छ हामी, कसरी ठिक छ भन्छ भने उनीहरूलाई भोट जित्नेसम्म मात्रै छ। देशमा स्रोत धेरै छ, साधन धेरै छ। हाम्रा नेपालमा काम गर्ने यति विदेशी 24 घन्टा काम, नेपाल स्वर्ग छ, पानी त्यस्तै छ, विद्युत त्यस्तै छ होइन, जति पनि छ नेपाल स्वर्गै छ। अब नेताहरूलाई हामी भोटै हाल्ने, अरू केही गर्ने होइन, भोटको लागि जसलाई हाल्ने धन्यवाद छ। भोट मात्रै भोटका भयौँ हामी, परिवर्तन हुँदैन नेपालमा, कहिले पनि होला जस्तो लाग्दैन। विदेशी ऋण ल्याएर अब हामी नेपालीको टाउकोमा छ भन्छन् होइन, हामीले सुन्छौँ, अब त्यस्तो हामीलाई त थाहा छैन होइन, तर पनि भन्छ अब ल्याएर उनीहरूलाई कुर्सीको मात्रै मोज मस्ती छ। अब नेपालीका छोराहरू कति पढाउँछन्, कृषक छन् होइन, भेडा पालेर पढाउँछन्, उनीहरू रोजगार पाउँदैनन् होइन, भन्छन् परिवर्तन गर्छौँ त धेरैले भन्यो, धेरैले सुने। अब हाम्रो जीवनकालमा परिवर्तन गर्नेहरू अब आफू पनि परिवर्तन भयो कि भएनौँ, हाम्रो त हालत यस्तै छ।
स्वदेशमा केही रोजगार पाएको भए परदेशमा पसिना बगाइरहन रहर छैन हाम्रा दाजुभाइहरूलाई।
नेपाल सरकारलाई अब के भन्ने, नेपाल सरकारले हामीलाई अब हेरेको भए त अब हामी वहीँ बस्थ्यौँ, आफ्नै देशमा माटो चलाउँथ्यौँ, वहीँ खान्थ्यौँ। अब आफ्नो जो जमिन जग्गा छ त्यसको माटोले हामीलाई पुरा हुँदैन। अलिअलि जमिन जग्गा छ, त्यसमा केही लगाउँदाखेरि केही खुल्ला पशुहरूले खाइहाल्छ, केही बाँदर लाग्छ, केही हुँदैन, त्यस्तै छ। बाध्यता पनि छ, फेरि बच्चाहरू पढाइ गर्छन्, अब तिनीहरूको खर्चको लागि पनि आउनुपर्छ। भोलिको दिन बच्चाहरूले केही आफू हामीले के गर्न सक्यौँ भने बच्चाहरू के गर्न सक्छन् कि भन्ने त्यस्तै तपस्यामै काम गरिराखेका छौँ हामीहरूले पनि।
आशा त भयो,
आशै आशै आशमा जाने भयो यो चोला जस्तो छ।
आशै आशामा जोत्दै।
स्वदेशमा रोजगारको खडेरी परिरहेको बेला इन्डियासँगको खुल्ला सीमा राहत भएको छ हाम्रा दाजुभाइहरूलाई।
एउटा हामीहरू होइन, नेपालको धेरै जसोले आफ्नो खेत खाडो बिक्री गरेर पनि पढाएको छ, रोजगार पाउँदैन होइन। अब युवाहरू विदेशिनु पर्ने होइन, युवाहरूको सोच त यस्तो भारी बोक्नु त कसैलाई मन त हुँदैन, अब बाध्यता छ। इन्डियाले अब अलि नाका खुल्ला छ, अब यही आउनु दिएको छ, यस्तै अन्त हुनुपर्छ भने त गाह्रै गाह्रो छ।
नेपालको स्रोत र साधन हेरेर पुरा नेपालभरिकै मान्छे बाहिर नगएको भए पनि पुग्थ्यो, तर देश परिवर्तन गर्ने भन्नेहरू नै आफू परिवर्तन हुन्छन्, के गर्नु?
त्यो त सोचिन्छ, नेपालकै स्रोत साधन हेर्ने भने त नेपालकै मान्छे बाहिर नजान भए सोचिन्थ्यो। यस्तो उकालोमा हिँड्दाखेरि सायद दम टुट्दा अब के गर्ने, नेपाल अब परिवर्तन भन्छ, आफू परिवर्तन हुन्छन् होइन, ठुल्ठुला मान्छेहरू आफू पनि अब हुन्छन् हुँदैन थाहा छैन, आफू परिवर्तन देश परिवर्तन हुँदो होला सायद होइन, उनलाई खाना पुग्दैन क्या, हामी त बरु दुःख गर्छौँ, उनीहरू त सायद खाना पुग्दैन क्या उनीहरूलाई। माउन्ट एभरेस्ट भनेपछि त विश्वकै सबभन्दा ठुलो माउन्ट एभरेस्ट छ होइन, पर्यटक भन्नाले त नेपाल सरकारले यो गर्ने कुरा हो, यो हामीले अब भनेर पनि केही साध्य छैन। अब हेर्नु यत्रो यत्रो विकास यहाँ भएको छ भने त्यहाँ हुनुपर्ने हो, नेपाली सब थाहा छ। अब त्यहाँ के गर्छन्, त्यो पैसा कता फाल्छन्, के गर्छन्। माउन्ट एभरेस्टै आएको पैसा पर्यटकले कति जम्मा गरेको होला, त्यही पैसा अन्य तपाईँ बढी मालिका भनौँ नेपालका ठुल्ठुला टप टेरिस ठाउँहरूमा त्यो लगानी गरिदिएको भए त नेपालमै ओहिरिन्थ्यो यात्रीहरू। म त केही चाहँदैन, नेपालको कृषि उत्पादन गरेर त्यहाँको गएको सडेको गोलेको काठ, त्यहाँको बिक्रीकै चिज पनि बाहिर गएर बाहिरको स्रोत पैसा कति आउँथ्यो कति आउँथ्यो, त्यहाँको कति छ नेपालको स्रोत साधन परिचालन सरकार सुध्रियो भने सबै सुध्रिन्छ जस्तो लाग्छ। एकजना व्यक्ति छोरालाई त अब कसले नराम्रो होला सोच्छ र छोरीलाई कसले नराम्रो होला, सबले राम्रो सोच्छन्। त्यो एकजना व्यक्तिगत समाजभन्दा सामूहिक समाज नेपालको पूर्णता भइदियो भन्ने मलाई आशा लाग्छ। तपाईँहरू जस्तो युवाहरूको चेतनशील हुन पायो भने सबै नेपालको चेतना, राष्ट्रका मन्त्रीहरूको पनि चेतना पलाओस्, सबभन्दा कुर्सीमा बसेका ती टाउकेहरूको चेतना पलाओस्, नेपालमा कुनै चिजको कमी छैन। मेरो विचार यति छ।
परदेशमा नेपाली झन्डा देख्दा पनि खुसी हुन्छन् परदेशी दाजुभाइहरू।
मेरो खुसी भएको दिन अब के भन्नु, हजुरहरू भेटिनु भयो, नेपाली झन्डा देख्दा पनि खुसी लाग्छ होइन, खुसीको दिन त के थियो र, खुसी के लाग्थ्यो र? हजुर खुसी लाग्छ, नेपालीहरू पर्यटक आउँदा पनि खुसी लाग्छ, आउँछन् चितवनबाट आउँछन्, काठमाडौँबाट आउँछन्। तपाईँको आसाम भन्नेबाट नेपाली बोल्दा पनि मजा लाग्छ कि आसाम इन्डिया रहेछ तर तिनीहरू टोटल नेपाली बोल्दा रहेछ। यहाँ आयो भने हामी आसामी भन्छौँ पछि कि हामी काठमाडौँबाट आयो कि पोखराबाट आयो कि कहीँ यता कता सबै ठाउँबाट आउँछ, यता यति आउँछ, खुसी लाग्छ।
यहाँ भेटिने प्रत्येक नेपालीहरूले आफू केदारनाथका पहाडहरूमा पसिनाको नदी बगाएर भए पनि आफ्ना छोराछोरीलाई पढाइरहेका छन्, ताकि भविष्यमा आफूले जस्तै आफ्ना छोराछोरीले परदेशमा पसिना बगाउन नपरोस् भनेर।
गाह्रै हुन्छ, के गर्ने, बच्चालाई नगरी नहुने पढाइ खर्चको लागि।
बाध्यता पनि छ, फेरि बच्चाहरू पढाइ गर्छन्, अब तिनीहरूको खर्चको लागि पनि आउनुपर्छ।
मैले जुन दुःख कष्ट गरे पनि तिनीहरूले ठाउँमा आउनु हुन्न, आफ्नो देशमा रोजगार पढाइ लेखेर रोजगार खानुपर्छ भन्ने छ मेरो।
भर्खरै एसईई या +2 सकाएर साथीहरूको लहलैमा लागेर परदेश जाने योजना बनाइरहेका विद्यार्थीहरूलाई सकिन्छ भने नेपालमै केही गर्नुहोस् भनेर सुझाव दिनुहुन्छ परदेशमा पसिना बगाइरहेका दाजुभाइहरू।
मलाई भेटाएका भाइहरूलाई अब उहाँहरूको महसुस होला। मैले भन्छु, म पनि जमानामा इन्टर पास गरेको मान्छे हो, मैले नोकरी गरेको टिचर भएको बाबु, अब यो मलाई बाध्यतावश यहाँ आउनु परेको छ, तिमीहरू यो नआउनु होला, अब यहाँको हेरिहाल्नुभयो, नआउनु होला, पढ्नु होला, पिएचडी नर्सिङ पढ्नुहोस् भन्छु मैले। उनीहरूलाई त्यही आश्वासन दिन्छु। सायद तपाईँले एक्कासी भेट भयो होइन, तपाईँ सायद मसँग भेट भएको सायद बच्चाहरूले नै आफै महसुस गर्छ, सायद देशभन्दा बाहिर नआउनु होला भन्छु। त्यस्तै यो टेम्पोरेरी जति यहाँको दुःख, एकजनाले केही गर्न बित्तिकै अब पुरै नेपालीको बदलाम हुन्छ। अब दुःख सुख छ, एकजनाले अलिक गल्ती गर्न त पुरै नेपालीले यहाँ कुटाइ खाइरहेको छ होइन, दुःख भने त्यहाँ लाग्छ, जसले गल्ती गर्यो। अब लोकल कोही राम्रा पनि छन् होइन, लोकलहरू सबै नराम्रा छन् भन्न मिल्दैन। कोही कोही अब यहाँ अब स्थानीय लोकालिटी त उनीहरूले जमाइहाल्छन् होइन। अब हिँड्दा डुल्दा त अब परेसानी त छ, अब यो भन्नै सकिँदैन।
नमस्कार, म लक्ष्मण आजाद। हेर्नु न, विदेश गएर जीवनमा केही गर्न सकिन्छ कि भनेर कोरियन भाषा पढियो, पास पनि भइयो, तर यत्रो समय भइसक्यो जाने नजाने केही टुङ्गै लागेको छैन होइन। युट्युबमा केही गर्ने सोचिरहेको छु। म यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले भिडियो हेरिसक्नुभयो होला होइन। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि सब्सक्राइब गरिदिनुहोस् त भनिराख्नु पर्दैन होला होइन, यहाँहरूले गरिसक्नुभयो होला। यदि गर्नुभएको छैन भनेपछि चाहिँ सब्सक्राइब गरिदिनुहोस् न है।
अनि तपाईँहरू पनि यदि तपाईँहरूमध्ये कोही केदारनाथ जाने सोचिरहनु भएको छ अथवा जाने प्लान बनाइराख्नु भएको छ भने तपाईँहरूको मनमा लाग्न सक्छ, कहाँबाट जाने, कसरी जाने, कति खर्च लाग्ला, कुन सिजनमा जाँदा ठिक होला, यस्ता कुराहरू तपाईँहरूको क्वेसनहरू मनमा होलान्। यदि यस्ता जिज्ञासाहरू छन् भने गार्सिया पौडेल युट्युब च्यानलमा सबै कुराहरू डिटेल्समा राखिदिइसकेका छौँ, त्यहाँ गएर सबैजनाले हेर्न सक्नुहुन्छ है त।